अविरल वर्षासँगै आएको बाढीका कारण सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका उद्योगहरूमा ठूलो क्षति भएको छ। उद्योगमा बाढी पसेका कारण क्षति भएको हो। क्षतिको विवरण सङ्कलन भइरहेको मोरङ उद्योग व्यापार सङ्घले जनाएको छ। बाढीका कारण Arihant Multifibre, Pragati Textile, Pure Tissue लगायत उद्योगहरूमा बाढी पस्दा कच्चा पदार्थ, तयारी सामग्री तथा उपकरणमा क्षति पुगेको हो। यसअघि पनि बाढीका कारण सुनसरी मोरङ औद्योगिक क्षेत्रमा बाढी पसेका कारण क्षति भएको थियो। बाढी पहिरोका कारण कोशी प्रदेशमा अत्याधिक क्षति हुँदा पनि कोशी प्रदेश सरकारको उपस्थिति कमजोर देखिएको छ। बाढी तथा पहिरो प्रभावितको राहत तथा उद्धारमा कोशी प्रदेश सरकारको सक्रियता कमजोर देखिएको हो। शनिबार साँझबाट आएको बाढी र पहिरोका कारण कोशी प्रदेशमा 45 जनाको मृत्यु भइसकेको छ। 26,000 बढी विस्थापित भएका छन्। लघुवित्त तथा सामाजिक क्षेत्रमा काम गरिरहेको जीवन विकासले बाढी प्रभावितहरूका लागि निशुल्क खानासँगै स्वास्थ्य शिविरको आयोजना गरेको छ। सोमबार विराटनगरका बाढी प्रभावित राखिएको दुई स्थानमा जीवन विकास सामुदायिक अस्पतालले स्वास्थ्य शिविर आयोजना गरेको हो। विराटनगर महानगरपालिका 12 को बखरी र विराटनगर 16 को दरैयामा स्वास्थ्य शिविर सञ्चालन गरेको हो। शिविरमा बालबालिका सहित 400 बढीको स्वास्थ्य जाँच गरी औषधि वितरण गरिएको थियो। घर दैलोमा पुगेर वित्तीय सेवा प्रवाह गरिरहेको जीवन विकास लघुवित्त वित्तीय संस्थाले सामाजिक अभियान अन्तर्गत सोमबार विराटनगरको रानी, सुनसरीको लौकही, मधुबन र सिमरियाका 1000 बढी प्रभावितलाई खाना खुवाएको छ। आइतबार पनि बाढी प्रभावितलाई खाना खुवाइएको थियो।